एक व्यापारीले है रु 650 अङ्कित मूल्य भएको एउटा पुरानो कुलर किन्छन् र त्यसमा 20% र 10% को क्रमिक छुट पाउँछन् हैन। व्यापारीले के गर्छ भन्दाखेरि एउटा कुलर किन्छ, 650 अङ्कित मूल्य भएको एउटा कुलर किन्छ, तर त्यो किन्दै गर्दा त्यसमा 20% र 10% को क्रमिक छुट पाउँछन्। उनले यसको मर्मतमा रु 38 खर्च गर्छन् र के त 20% नाफामा बेच्छन्। कुलरको विक्रय मूल्य पत्ता लगाउनुहोस् भनेको छ। अब राम्रोसँग हेर्नु है, यसलाई हामी कसरी गर्छौँ है। ल सल्युसन यहाँ हेर्नुहोस् है, तपाईहरुको अङ्कित मूल्य है, अङ्कित मूल्य अथवा तपाईको एमपी भने कति छ, रु कति छ, 650 छ। अङ्कित मूल्य अथवा एमपी भनेको तपाईको रु 650 छ। पहिलो छुट हेर्नुहोस् त, पहिलो छुट है, पहिलो छुट जसलाई D1 को पर्सेन्टेज भनेर हामीले भन्यौँ भने यो तपाईको के भयो, 20% भयो है। त्यसै गरी तपाईहरुको दोस्रो छुट है, दोस्रो छुट जसलाई हामीले के भन्यौँ त, ल D2 भन्यौँ भने D2 को पर्सेन्टेज भनेको तपाईको के छ, 10% है। ल अनि मर्मतमा 38 रुपियाँ खर्च गर्छ है, मर्मत खर्च है, मर्मत खर्च भनेको रु कति छ, 38 छ। ल अब हेर्नु है, अब हामी के गर्छौँ भन्दाखेरि अब व्यापारीको है, व्यापारीको के त क्रय मूल्य कति हो है, व्यापारीको सिपी निकाल्छौँ। त्यसका लागि हेर्नु है, अब व्यापारीको सिपी भनेको यसलाई जसले बेच्यो त्यसको एसपी हो हैन। त्यसको एसपी भनेको यदि एमपी र डिस्काउन्टको पर्सेन्टेजहरू थाहा छ भने एमपी टाइम्स के हुन्छ, 100 माइनस D1 upon 100 है। त्यसै गरी 100 माइनस D2 upon के हुन्छ, 100 हुन्छ, प्लस यतिमा त उसले के गरेको हेर्नुहोस् त, यतिमा त उसले व्यापारीले यो कोबाट किनेको छ त्यो किनेको मूल्य हो, यसमा अरू 38 रुपियाँ चाहिँ उसले के गरेको छ त, खर्च गरेको छ है। ल त्यसो एमपी भनेको हाम्रो कति भयो, 650 भयो टाइम्स 100 माइनस 20 का मुनि के भयो त, 100 टाइम्स अब 100 माइनस 10 का मुनि 100 प्लस 38 हो। ल 650 इन्टु 0.8 इन्टु 0.9 प्लस 38 हो। ल हिसाब गर्नुहोस् त कति हुन्छ यो है, 650 इन्टु 0.8 इन्टु 0.9 प्लस 38 भनेको 506 आयो है। व्यापारीको सिपी कति आयो, 506 आयो है। व्यापारीको सिपी 506 आयो। अब नाफा हेर्नुहोस् त, उसलाई नाफा भयो कति पर्सेन्टको भन्नुहोस् त, प्रोफिट पर्सेन्ट भनेको उसको कति छ, 20% छ है। प्रोफिट पर्सेन्ट भनेको उसको कति छ, 20% छ। त्यसो भए अब है फेरि अब कुलरको के निकाल्नुहोस्, बिक्री मूल्य निकाल्नुहोस् है। कुलरको अब हामी के निकाल्छौँ भन्दाखेरि हेर्नुहोस् त, कुलरको एसपी निकाल्छौँ। अब कुलरको सिपी थाहा छ, प्रोफिटको पर्सेन्ट थाहा छ भने एसपी निकाल्न के गर्छौँ हामी, CP times 100 plus profit पर्सेन्टको magnitude upon के गर्छौँ, 100 गर्छौँ। सिपी भनेको तपाईँको 506 आयो टाइम्स 100 प्लस 20, 120 का मुनि 100 भनेको 1.20 भयो है। त्यसपछि 506 इन्टु 1.20 गर्दा 607.2 भयो है, 607.2 भयो। ल अतः के त, अतः आवश्यक है, अतः आवश्यक के त विक्रय मूल्य कति रहेछ, रु 607.2 है। आवश्यक विक्रय मूल्य कति रहेछ, ल, यति गर्दा 607.2 नै आयो है।